स्वास्थ्य अहिले कस्तो छ?
खै के खै के, अस्थिर, एकदम बेचैनी जस्तो, मन एकदम आत्तिरहने।
म आजकल त्यति मानसिक स्वास्थ्यको बारेमा सोचिहाल्दिनँ। धेरै गढेर बसेका कुराहरू छन् अनि त्यो पोखिन्छ कि भन्ने डर लाग्छ अनि अहिलेको परिस्थितिमा म ती कुराहरूलाई सामना गर्न सक्दिनँ।
अहिले पुरै डिप्रेस्ड, एकदम ठिस फिल भइरहेछ।
यत्तिकै हराइरहेको हुन्छु। कहिलेकाहीँ एकैछिनमा खुसी हुन्छु अनि फेरि एकैछिनमा दुखी, तलमाथि भइरहन्छ, ढिकीच्याउ जस्तो।
अहिले ठिक छ, राम्रो छ, खुसी छु। अहिले धेरै सुध्रिएको छ जस्तो लाग्छ मलाई। जस लाइफ राम्रोसँग अगाडि बढिरहेकै छ।
खासै ठिक छैन, प्रेसर महसुस हुन्छ। पढाइलाई लिएर जति राम्रो कोसिस गर्नु खोजे पनि परिवारको अपेक्षा अनुसार राम्रो गर्नै सक्दिनँ। उहाँहरू निराश हुनुहुन्छ। म धेरै पटक बुली पनि भएको छु। म साथी बनाउँछु, नजिकिन्छु, तर उनीहरूले मलाई छाडेर जान्छन्। मलाई आफ्नै साथीहरूले पनि होच्याएर बोल्ने गर्छन्। म उनीहरूलाई छाड्न पनि सक्दिनँ, किनकि मलाई एक्लो हुन मन छैन। मलाई एक्लो हुनबाट डर लाग्छ।
रिस उठिरहन्छ, कहिलेकाहीँ सास फेर्न गाह्रो भए जस्तो, करुङ्गो, साथीहरू मिस हुन्छ।
कुनै मेटाफोर प्रयोग गरेर आफ्नो मानसिक स्वास्थ्यको सङ्घर्षलाई व्यक्त गरिदिनुहोस्।
हुन्छ नि, उम्लिएर पोखिन नसकेको दुध।
एउटा मास्कको पछाडि हराएको कलाकार।
ठुलो चट्टान चढे जस्तो।
सायद यही होला कि पूर्णिमाको रातले चाहिँ यो उज्यालो क्षणिक हो भन्ने कुरा बिर्सिँदो रहेछ। अनि बिस्तारै उज्यालो चाहिँ सकिँदै जान्छ अनि अँध्यारोमा एक्लै बस्नुपर्छ। उज्यालोमा त हजार देखिन्छ नि त, तर अँध्यारोमा चाहिँ
रक्त।
सिसा फुटिहाल्छ।
खोक्रो भ्वाङ।
दिमागको कैदी।
चिरा परेको सिमेन्टेड भुइँमा सानो उम्रिँदै गरेको फुल।
पानीमा तैरिएको काठको मुढा।
एउटा मिठो फल बाहिरबाट हेर्दाखेरि एकदमै सुन्दर अनि भित्र चाहिँ स्याउ स्याउ किरा परेको।
उत्तानो परेको साङ्ला।
एकदम हरेस खाएको अवस्थामा तपाईँलाई के कुराले मद्दत गर्छ?
सबै सामाजिक सञ्जालबाट बाहिरिन्छु, एक्लै बस्छु, कसैसँग पनि कुरा गर्दिनँ।
मिलेसम्म नेचरमा निस्किन्छु, कुद्छु, आजकल चाहिँ योगा पनि गर्छु, कहिलेकाहीँ कविता लेख्छु, पढ्छु, अनि केही पनि हल मिलेन भने चाहिँ मस्तले सुत्छु।
म चाहिँ के गर्छु भने मेरो पहिलाको काउन्सिलर जो हुनुहुन्थ्यो उहाँले के के प्रश्नहरू सोध्नुहुन्थ्यो होला भनेर आफैलाई त्यही प्रश्नहरू सोध्छु कि, अनि ठुल्ठुलो स्वरले आफैलाई त्यो जवाफहरू दिन्छु अनि आफैसँग कुरा गर्छु अनि ऊ पनि गर्छु। म पहिला मलाई यस्तो सिचुएसनमा के कुराले आराम दिन्थ्यो भनेर त्यो बारे पनि सोध्छु अनि त्यही त्यही कुराहरू रिपिट गर्ने कोसिस गर्छु।
चक्लेट्स। कहिलेकाहीँ घन्टौँसम्म नुहाउँछु अनि आधी पीडा त त्यसले बगाइदिन्छ। लामो सास फेर्छु, साथीहरूसँग कुरा गर्छु अनि कहिलेकाहीँ धित नमरुन्जेलसम्म रुन्छु।
म कहिलेकाहीँ मुर्दा पोलेको हेर्न जान्थेँ अनि त्यो हेरिराख्दाखेरि मुर्दा जस्तो खरानी भएर चाहिँ सकिनु हुँदैन है भन्ने कुरा मनमा लागिरहेको थियो। अनि आफूलाई सहज हुने भन्दा अलिक पर आफूलाई लान थालेँ अनि बिस्तारै गर्नका लागि भन्दा पनि आफ्नो खुसीका लागि चाहिँ काम गर्न थालेँ म।
राम्रा कुराहरू सोच्ने प्रयास गर्छु, रमाइला क्षणहरू सम्झन्छु अनि भविष्यलाई साँचेका सपनाहरू केलाउँछु।
भन्ने र नभन्नु होला।
पहिला पहिला चाहिँ म आफूलाई एकदमै धेरै हर्ट गर्थेँ, तर अहिले चाहिँ त्यसो गरिहाल्न सक्दिनँ। बरु गीतहरू सुन्छु, गिटार बजाउँछु, कहिलेकाहीँ गाउँछु पनि। मै रुन्छु, मै पागल हुन्छु, रुने मन बुझाउने जाल बुन्छु, जाल बुन्छु। यस्तै।
तपाईँको मानसिक स्वास्थ्यसँगको सङ्घर्ष एउटा ध्वनि भए कस्तो सुनिन्थ्यो?
डङ डङ डङ।
आजको मौसम यस प्रकार।
तल तल माथि माथि दायाँ दायाँ।
तपाईँलाई मनोपरामर्श र उपचार लिन के कुराले रोकिरहेको छ?
समाज, फलानुले के भन्ला, ढिसानोले के भन्ला, काठमाडौँ एकदम सानो छ नि त, अनि यहाँ सबैले सबैजनालाई चिन्छ पनि।
मलाई मेरो समस्याहरू त्यस्तो परामर्श लिनु नै पर्छ भन्ने खालको पनि लाग्दैन। झन् मान्छेहरू त कस्तो कस्तो परिस्थितिबाट पनि गुज्रिरहेका हुन्छन्।
म स्कुलमा लगभग एक वर्ष काउन्सिलरकोमा गएँ, तर साथीहरूले कस्तो अर्कै नजरले हेरेको जस्तो, कोही कोही त टिचरहरू पनि त्यस्तै, कस्तो जस्ट फिल हुन्थ्यो। तिमी त कस्तो स्ट्रङ छौ, तिमीलाई किन काउन्सिलिङ चाहियो?
खासमा मसँग पैसा हुँदैन थियो अनि आमासँग पनि माग्न डराउँथेँ।
मलाई चाहिँ औषधिमा डिपेन्डेन्ट हुन्छु कि भनेर डर लाग्छ।
कसैले केही पनि गर्दैन, आफ्नो लागि आफैले गर्ने हो। दुनियाँ सारा स्वार्थी छ।
घर परिवारको बुझाइ, उनीहरूको सोच्ने अर्कै के। काउन्सिलिङ भनेको केही होइन, दुई झापड हानेपछि ठिक भइहाल्छ नि। हाम्रो पालामा त यस्तो हुँदैन थियो। तिमीहरूलाई सब पुऱ्याइदिएकै त छ नि, के कुराको टेन्सन? वाहियात।
मलाई अरूमाथि बोझ हुन मन लाग्दैन।
आफ्नो नजिकका मान्छेहरूले आफ्नो बारेमा के बुझुन् भन्ने चाहनुहुन्छ?
म कोसिस गर्दैछु। मलाई ठिक हुनको लागि एउटा समय र स्पेस दिनुहोस्। म सधैँ पोजिटिभ भइरहन सक्दिनँ, म सधैँ हाँसिरहन सक्दिनँ।
मलाई बुझिदिए हुन्थ्यो।
म पनि मान्छे हो। अरूले नबुझी गरेको व्यवहार र नसोची गरेको टिप्पणीले एकदमै बिजाउँछ। म साइको, बौला, रिसा, एरोगेन्ट होइन। बाहिरबाट जस्तो देखे पनि भित्र अलिक कमजोरै छु। I want to grow, I want to heal. मलाई थेरापीको खाँचो छ।
म खुसी हुन चाहन्छु।
मलाई गाह्रो भएको बेला म व्यक्त गर्न नसकुला, बट I love you.
म जे छु त्यस्तै स्वीकार्दै हुन्थ्यो, मलाई मै भएर बाँच्न दियो हुन्थ्यो, खासमा लगाम नलगाइदियो हुन्थ्यो।
मैले माया गरेको मान्छेहरू गुमाउँछु कि भन्ने कुराले एकदम डर लागिरहन्छ। कहिलेकाहीँ एङ्जाइटी भएको बेलामा म छिन छिनमा बाटो बिराइरहन्छु। मानसिक स्वास्थ्यलाई अलिकति बुझिदिए हुन्थ्यो, अलि सिरियसली लिँदै हुन्थ्यो।
मलाई आफूलाई गुमाउनु छैन। मेरो विश्वास गर्नुहोस्, मबाट हरेस नखानुहोस्।
बुझिदियोस् भन्दा नि मलाई सुनिदिने मान्छेको खाँचो छ।